हामी चाहिँ घुम्न जान लागेको। यता कान्छी बहिनी, यता ठुली बहिनी, यता परमेश्वर, ऊ प्रथम र बाबा उता के के खान जाँदै हुन्छ। के खान ला तिमी?
के किन्दिनँ, किन्दिनँ, चिप्स खान्छु। 10 रुपियाँ दिनु।
हामी कहाँ छौँ?
नवलपुर हो के भने
यो चोकलाई के भन्छ?
क्याम्पा।
अहिले क्याम्पस यिनले पढाउने यही हो,
क्याम्पस चोक।
होइन, उ त्यो हो रविता यसको छुट्टी
यो चाहिँ यही हो ब्रान्च यो।
ऊ त उता देखिएको स्कुल हाम्रो बाबाहरूले पढेको होइन त?
दिनु न के 10 रुपियाँ। मलाई खानेकुरा
हेलो, यता देखाउनु त मलाई पनि।
यता भाउजू हुनुहुन्छ।
म यता छु। हामी चाहिँ कहाँ जाने?
खानेकुरा
हरिभवन।
जाने, हरिभवन जाने, खेत हेर्ने, बारी हेर्ने, के के छ जम्मै हेर्ने, अनि के के हुन्छ हामी पुगेसम्म देखाउँछौँ, हेर्नु होला। प्रथम तारा युट्युब च्यानल।
ओके, बन्द गरिदिउँ।
फोटो खिच्दा अब एक दुईवटा।
यम्पा बेला अहिले
यहीँनिर हराएको थिएन।
ए अँ,
के भेटियो अहिले भेटेको?
होइन, अस्ति नै यहीँ बारीमा आउँदा चस्मा हराएको थियो, फेरि भेटेको।
चस्मा हराएको
यो चाहिँ हरिभवन भन्ने ठाउँ है, होइन त?
हो।
हरिभवन भन्ने ठाउँमा आएर हामी रोकियौँ। यता हाम्रो प्रथमजी हुनुहुन्छ, यता टोली अगाडि मुभ भइरहेछ, बाबाको कमान्डमा चाहिँ अगाडि भइरहेछ होइन त? यता हेरौँ त। लड्यौँ हामी त आमा छोरा। ऊ त्यहाँनिर चाहिँ हाम्रो खेत छ भनेर हेर्न जान लाग्दैछौँ। बाख्रा पनि रहेछ हौ, बाख्रा पाले पाले अरे चराका रहेछ।
पुग्नु भएछ सुरुमा सिस्वा जाने भन्दा।
परको टोइलेट ए सिसुवा
आउनु भयो?
मैले भनेको थिएँ कि
पुगिसक्नु भयो?
यो धान देखिएको चाहिँ होइन त?
आउनुहुन्छ भनेर। त्यो भूतहरूले गर्दा आउनुहुन्न। त्यो भूतहरूलाई छिटो छिटो भगाउनु भयो कि।
अनि आइसक्नु भयो?
आउनु पऱ्यो सिसुवा जानुभयो।
एउटा फोटो खिचौँ न त हामी यहाँ।
मैले त्यही भएर सिसुवा आउँछ अङ्कल पहिला भनेर भने हो नि त।
ल ल, ठिक ठिक,
लु एउटा फोटो खिचौँ सबैजना यहाँ।
त्यो अङ्कलको मुख्य कुरा भने त्यहाँ अलि छुट्याउनु पर्यो, त्यही चाहिँ हेरौँ भन्न खोजेको
त्यो भइहाल्छ।
ठुलो भए त हेर्नु त।
हो क्या।
ल
अब यहाँबाट कहाँ जानु ठुलो हामी?
छोड न उता जान।
अब सिसो जाने, त्यहाँबाट घुमेर कराइहाल्ला।
ल यता हेर, यता हेर, यता छोड।
सिसुवा जाने
कस्तो लागिरह तिमीलाई?
ल त्यहीँनिर बस्नु, हामी सिसुवा आउँछौँ, त्यहीँ आउँछौँ
फिल कस्तो भइरह? फिल कस्तो भइरह? आमै अहिले त पोल्छ है, पर्छ घोच्छ।
हामी।
हामीले त हरिभवनको बाटोबाट आउँछौँ भन्न।
सिसुवा आउँछौँ, त्यसो भए सिसुवामा हुनुहुन्छ होइन?
हरिभवनबाट सिसुवा भन्ने ठाउँमा त्यहाँ पनि हेर्न जाने
रेड खेलौँ।
ल तपाईँ सिसुवामै पुग्नु, आउँछौँ अनि त्यहाँ बरु करेर फेरि फर्किँदा नि।
भन्ने कुरा भइरहेछ है, कुरा भइरहेछ, आइरहेछ टोली।
हिँडिहाल्यौँ हिँडिहाल्यौँ हिँडिहाल्यौँ। ल ल
ल
अब सिसुवा
यो इसो ठुलबाको यता उता
यसरी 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 हिँडिरहेछौँ हो, हिँडिरहेछ यता।
प्रदेशको सर्लाही जिल्ला अन्तर्गत लालबन्दी नगरपालिकाको हरिभवन भन्ने स्थान हो।
यो 2 नम्बर प्रदेशको होइन त? 2 नम्बर प्रदेशको लाल सर्लाही जिल्लाको, सर्लाही जिल्लाको
प्रदेश लालबन्दी, सर्लाही जिल्ला, लालबन्दी नगरपालिका,
वार्ड नम्बर चाहिँ कति हो?
वार्ड नम्बर थाहा भएन, लालबन्दी नगरपालिकाको हरिभवन भन्ने स्थान।
हरिभवन। यिनी हाम्री भान्जी हुन्, ठुली नानी। यसो गर, हाई गर, हेर्नु है माइजूको भ्लग हेर्नु ल। यता अब फेरि अर्को ठाउँ सिरसुवा भन्ने ठाउँमा जानलाई हामी
यता यता घुमेर आइज। ओ धुमा, ए कता हिँड्या उता? बाटो टुङ्गिया छ नि
उता दिदीबहिनी उता लाग्नुभयो। नगर न प्रथम, नगर नगर न प्रथम।
तिलगौँडाको खेत पनि योभन्दा अलिक पछिको 10 कट्ठा छ त्यो तत्पर।
ए ए ल
ल बस।
10 कट्ठा लेखा तिलबन्डले
यसरी,
ऊ यहाँ तल छ त्यो तिलगौँडाको।
ल यसरी अब मुभ भयो अगाडि, टोली गयो गयो।
सिसुवा चाहिँ त्यही अघि म छिरेकै ठाउँ हो। सुन्दै सुन्नु भएन।
हामी चाहिँ करैया अरे है गाइज यो ठाउँ, यो ठाउँ।
सिसुवा सिसुवा
यो सिसुवा हो,
ल अनि के भने त फेरि तपाईँहरूले? हरिभवन हो रे। ल है, ल यो कन्फ्युज भयो, सबै कन्फ्युज भयो।
यो सिसुवा होइन, सिसुवा भने त्यो होइन, त्यो धान
होइन, यो ठाउँ के हो? हरिभवन।
करेया होइन, करेया सिसुवा हो यो।
अनि बाबाहरूलाई कहाँ बोलाउने त?
यहाँ आउँछ नि सिसुवा
ल यता जाने होला नि त, उता हिँडेर उतापट्टि हो रे के।
कहाँ हो?
पर्दैन खेतै यही हो हाम्रो।
होइन यो कसरी भयो त?
खै त पुगिसक्यौँ त।
ए भैँसी चरेको छ मजाले। तराई रमाइलो त रमाइलो हो, रमाइलो त रमाइलो हो।
लु छिटो आइहाल्नु न यहाँनिर खेततेरिका। लु छिटो आउनु।
कहाँ ला घरै हुन्छ रे बस्तीपुरै?
बाटोमा कुरेको रे,
कहाँ कुन बाटो?
ऊ त्यहाँ बाटोमा कुरेको रे, तिमीहरू पुगिसक्यौ भन्नुहुन्छ त।
हामी त अघि हरिभवनबाट हिँड्ने बेला त्यही
हामी उल्टो बाटोबाट आयो नि त।
ओइ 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 लड्ने भयो अब के गर्नु?
हरिभवनबाट हिँड्ने बेला त्यही भने नि तैँले।
कहाँ भयो नि यो भूकम्पमा पनि झन्डै गएको थिएन।
झन्डै लडेन लडेन। प्रथम कहाँ गयो तिमी? लडिन्छ है, धानको बिउ रहेछ।
उहाँ त खुइले खुइले ऊ पो छ बकुलो छ के त्यो
ए अँ
ए उ त्यहाँ हेर्नु त बकुल्ला,
ए त चराले टोक्छ नि।
त्यो खिच्नु, त्यो खिच्नु भाउजू।
पुग्दैन।
ऊ कति
ओ यता आइज, त्यसले बोकेर लान्छ।
हेर्नु त, हेर्नु हेर्नु,
त्यो चिल होइन, चिलले त लान्छ नि।
होइन
चिल
उडेको
बिस्तारै बिस्तारै
त होइन, चिलले लान्छ।
बकुल्ला बकुल्ला,
ए बकुलाले त लाँदैन,
खोला खोलै नहिँड बकुल्ला। तिमी ए सुन्नु भएको गीत?
चिलले त लान्छ नि यत्रो केटाकेटीलाई।
बोकेर लान्छ रे। होइन लान्छ नि।
बकुल्लाको गीत,
त्यहाँतिर बच्चा एउटा भिडियोहरू त्यत्रो भाइरल देखायो नि तँलाई।
ए यत्रो बुढालाई लान्छ।
यत्रो बच्चाहरू लगाए, यत्रो बच्चाहरू
लान्छ, तपाईँलाई त लान्छ। लान्छ।
बकुल्लाको गीत सुन्नु भएको छ?
अहिले ठुलो आयो भने हामीलाई पनि लान्छ।
खोला खोलै नहिँड बकुल्ला, तिमी नाच मै मादल खोकुला भन्थ्यो अरे।
त्यसमा हेर्दा एकचोटि त्यो भल्चर एट्याकिङ बेबिज भनेर हेर्दा भिडियो युट्युबमा बोकेर लगाए, मैले कति हेरेको छु।
त्यो उता विदेशकोले चाहिँ लान्छ फेरि।
बिस्तारै हिँड है प्रथम, सर्प हुन्छ नि,
क्या बेला
आउँदैन।
सर्प हुन्छ, सर्प
त्यसले समातेर घाउचोट लागेन नलगेको।
खै अब कहाँ हिँड्नु भएको?
सर्प हुन्छ।
भने यो पो रहेछ त,
आऊ सानो यता।
खोइ कहाँ हो कहाँ आफूलाई समय हो।
ठिकै बाटो जस्तो लाग्छ क्या मलाई त। यो बाटो त यो त गोरेटो जस्तो छ। खै देखाउन त कुन कुन के के हो ल भन्नु अब, कुन कुन कसको
यो पहिला ठाउँ भन्नु के हो यसको नाम?
सिसुवा, यसलाई हरिभवन पनि भन्छन्, तर हामीले हाम्रो भाषामा भन्दा हामी यसलाई सिसुवा खेत भन्छौँ क्या।
नगर नि त, हिलो हिलो हिलो।
पुरानोदेखि सिसुवा भन्ने चाहिँ
सिसुवा गाउँ चाहिँ यतापट्टि पर्छ, अलिकति पर सिसुवा गाउँ त्यहाँ पर्छ। अब हामीले चाहिँ यसलाई सिसुवा खेत भन्ने गरेका छौँ।
धानखेत
अघि गएको खास हरिभवन चाहिँ त्यो पहिले हेरेको ठाउँ चाहिँ हरिभवन हो,
करेया भन्दा सिसुवा टाढा हो,
यहाँ चाहिँ
सिसुवा टाढा हो। यसलाई पनि बोल्दाखेरि नयाँ टोल हरिभवन भन्छ यसलाई, नयाँ टोल हरिभवन।
उताबाट आउँदा ऊ आउनु होला
यहाँ यही धान हुन्छ, त्यति मात्रै हो।
गाउँ पनि हुन्छ।
यहाँ कहाँ धान हुन्छ? धान हुन्छ, गहुँ हुन्छ, मकै हुन्छ,
सिजन अनुसारको जम्मै हुने।
सिजन सबै लगाउँछ नि त।
सिजनहरू सबै हुन्छ।
हामीलाई चाहिँ धान मात्रै दिन्छ।
हामीले ठेक्का लगाएको त धान मात्रै।
ओइ नगर सानो त्यस्तो।
ए
ओइ प्रथम के गरिरहेको छ?
सर्प हुन्छ के, यो पुवाल पुवाल न गर है।
उसले केही गरेको छैन त, ऊ त्यो भान्जीले हेर्दा
पालमा उ गरिरहेको छ, के भन्नु? यसलाई एक बक्सिङ हानिदेऊ न तिमी, यसको अगाडिको दाँत झारिदेऊ अनि
यहाँ तल तलको सिमना, ए तलको सिमनासम्म हिँड।
त्यो सूर्य भेना
यसको हल्ला
र माटो माटो माथि दौडेका। आमा आमा कति धेरै हो त।
त्यो पल्लो त्यो ठुलो पल्लो पनि हो,
एक बिघा हाने त धेरै हो त।
अनि धेरै हो नि।
त्यो पल्लो, यो पल्लो, त्यो पल्लो, यो सबै
एक बिघा होइन 20 कट्ठा यहाँदेखि उहाँसम्मको
अनि 20 कट्ठा हाने थोरै हो त।
18 कट्ठा।
ओइ त्यहाँ त्यो कत्रो ठुलो होइन त्यहाँ।
यो आगो लगाएको कोलो, यो कोलो, त्यो यो ठुलो। अनि यता यो सबै हाम्रै जग्गा, यो काकाहरूको यतापट्टिको, यो काकाहरूले बेचेर पछि दुर्गा दिदी र सीतालाई दिएको छ
बाँदर जस्तो उहाँको।
कहाँ भनेको
15 कट्ठा अहिले।
यो प्रथम उपिएको प्रथमकै हो है।
सबै सबै जग्गा,
ल गाइज मैले अहिले भन्दै
यो सबै जग्गा हो। अब यो 10 कट्ठा लगभग यो दुईवटा कोला पर्छ होला हाम्रो, मलाई मेरो अनुमानमा त्यही लाग्छ।
भनेपछि गोविन्द दाईको सबैको यतै रहेछ त।
गोविन्दाको यता यो सबै एकै ठाउँ छ जम्मैको।
गोविन्द है, सूर्य भेना, कुमार ठुलुवा।
दाजु कति आउनुहुन्थ्यो बिचरा हेर्नलाई।
सबै सबैको सबैजनाको यता रहेछ। हामी चाहिँ
यहाँदेखि लिएर त्यो भैँसीसम्म पर्छ हाम्रो सबै यो
अस्ति पनि बाबालाई धान हेर्न जाने भन्नुभयो
यो चाहिँ के ठेक्कामा दिएको हो?
ठेक्कामा दिएको।
हो त नि, धान हेर्न आउनु भएको थियो नि।
ए
यो वार्षिक हामीलाई बाली दिन्छ।
ल यो धान खेत यो भनेर अङ्कलले खिचिरहनु भएको थियो भर्खर भेनासँग
अँ धान धान
अब
होइन।
धान फलिरहेको थियो।
यहीँको यही धान फले बेलाको यहीँ त आएर खिचाएको
ए
हामी चाहिँ सबै परिवार यसरी घुम्दै आएका
यो यस्तै बाँझोमा चाहिँ हेर्ने हो क्या, यही
छ्याङ्ग देखिन्छ नि त सबै।
छौँ।
यहाँ केही छ अरे छैन।
ए तिमीहरू के गरेको थियो?
अब यो अब यो धान रोप्छ, अब बिउ राखिसकेको छौँ त्यहाँ, त्यो बिउ चाहिँ रोप्छ। अब यो असारको 15-20तिर यहाँ धान रोप्छ, अनि हामीले मङ्सिरमा पैसा दिन्छ।
ल यतातिर बाख्रा।
यही हो।
हो त।
क्लियर गर्नुपर्छ, छुट्याइदिने हो क्या, छुट्याइदिने, क्लियर गर्ने हो।
यस्तो छ, अब एक दुई वर्ष त अलिकति जागिर छुटेपछि गर्मी लाग्ने
हो त, मैले त्यही भने नि त, यहाँ बसुन्जेल त यहाँ हो।
अनि हामी बस्दाखेरि यहाँ क्लियर गरौँ
हो त, ठिक हो, सही कुरा हो।
तान्ने रविले गर्थ्यो, रवि मरिगयो। मैले खर्च दिएर होइन, त्यहाँ त मिलायो दुईवटा त, त्यही भएर दुईवटा पार्यो।
17।
ल भयो, अब लागौँ।
अब यसलाई यो गर्नुपर्छ, मिलाउनुपर्छ क्या। चारवटा कोला ट्याक्क भयो, चारवटा कोलो ट्याक्कै 45 कट्ठाको नापेर गरिदिएपछि
चारवटा कोलो बनाएपछि चारवटा कोलो हाम्रो भन्ने त भयो त अनिखेर। रमाइलो भयो। ल भन त, प्रथम तारा युट्युब च्यानललाई लाइक
यो पनि मिलाइहाल्छ, बिगारी पनि
होइन, त्यो चाहिँ निकाल्ने सबै होइन, त्यहाँ घरबारीमा पनि आली लाउने हो क्या।
सेयर सब्सक्राइब गरिदिनु भन।
हजुर
कमसेकम थाहा।
ल ल भन।
क्लियर कट गर्नु।
भनौँ। हेलो साथीहरू, ओ दिन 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 डुन ओमा दिन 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 डुन क्यापुचिनो आसेसिनो।
तिमी कहाँ आएको प्रथम? प्रथम तिमी कहाँ आएको? कुन ठाउँ हो यो?
अब यो असारमा भ्याइँदैन
घुम्न?
घुम्न आएको
घुम्नलाई कहाँ आएको हामी?
है, असारमा अब
जग्गा आएको
कसको जग्गा?
छैन भ्याइँदा भ्याइँदा
हाम्रो मेरो जग्गामा हेर्न आएको।
धान काट्ने बेलामा त्यो बिचमा यसो बसेर अनि
तिमी बच्चाले के को मेरो हुन्छ बच्चाको?
अब त्यो सीतारामले पनि के गर्छ त्यो होइन,
भइहाल्छ र कसले भन्नु हुँदैन।
मेरो हजुरबुवाको जग्गा भन्न।
त्यसलाई सोध्नु पर्यो, नगर्ने भए त्यो हाम्रो
मेरो हजुरबुवाको आमा।
हो हो, त्यो चाहिँ ठिक हो।
निकाल्ने हो,
आमालाई देखाइदिनु पर्छ त्यो भिडियो।
त्यसको सोल्युसन के हुन्छ
ठिक हो नि छोस् नाति।
त्यो गर्नुपर्छ।
ल है, प्रथमले
अनि घरबारीको पनि बिचबाट आलि लगाइदिने।
बाबाको आमाको जग्गा भनेर हँसायो।
मैले राखेको कुरा खान पाएको,
घरबारीको चाहिँ
अहिले भन्न पाएको भन्नु।
उतै करैयामा बनाउँ भाउजू। हो, कन्टेन्ट एउटा भेट्यो नि।
गाह्रो यतापट्टि जग्गा भन्छ भन्छ, मेरो भन्छ।
ल हेर्नु है, प्रथमले काम पाएको।
रामचन्द्र अब खेत किनेको त ढेवा सेवा जोगाड गर्नु
ओइ खुट्टामा लाग्ला।
हमरा ढेवा दु, हमरा ढेवा दु।
अनि बस्छ
हामी फेरि अर्को ठाउँ झरेर चाहिँ फ्रेस हुँदै हावा खाँदै सबैजना भएर यसरी हिँडिरहेका छौँ। उतापट्टि अर्को खेत हेर्नको लागि घुम्दै रमाइलो तराई हेर्नुहोस् त कति रमाइलो है। फ्रेस पनि भइरहेछ। अझै 3-4 बज्यो होला दिउँसोको। हावा खाँदै हिँडेका छौँ। धान कस्तो हरियो।
भन्यो भने त्यही ड्राइभर क्या, खड्के ड्राइभर, त्यो वनको ड्राइभर छैन।
अङ्कल, बाबा, परिसर, अनुषा आन्टी, अनिसा
यहाँ पोखरेको सकेपछि आउँदो रहेछ, तोप्रेको छ।
उहाँ स्कुटी राखेको हामीले उहाँ ती दुईटा त्यहाँ छन् है। त्यहाँ बसेको।
ठ्याक्कै एक बिघा छ, 20 कट्ठा
एक बिघाभन्दा बढी छ पूर्जामा, यहाँ 23 कट्ठा छ, तर फिल्डमा एक बिघा मात्रै छ।
22 कट्ठा 9 धुर पनि छ।
भने 23 कट्ठै भन्नु।
22.5 कट्ठा
त्यो अनि जमिन चाहिँ त्यति छैन,
उ त झुपुडी हाम्रो बनाएको उ
सबै
त्यो हाम्रैमा होइन,
कुर्नाला हो त।
त्यो झुपुडी बस्नलाई बनाएको
ऊ त्यो के के टाँगे छ नि त्योदेखि जम्मै उहाँसम्म।
कौवा त्यो उहाँ टाँगे होइन, उयो यो धान
यो धान भएको हो,
उ त कौवादेखि यता,
यो के यो घर जस्तो घर तरो
अँ
तर यो धान भएको गोरो।
कटेज के कटेज
अनि यहाँदेखि त्यो बाख्रा हेर्नु उता
यो घर
यहाँदेखि उ यही आली हो, पल्लो आली होइन, यही आली हो। यो 10वटा कोला छ क्या, यो 10वटा कोलामा उ त्यो आलीमा एउटा कोला थियो, यसलाई यो एउटै पार्यो, यसलाई एउटै पार्यो होइन।
यसलाई फुटाएछ।
नभए यो 10वटा यतापट्टि 5वटा यतापट्टि 5वटा थियो।
ए मकै के अरे मकै बाख्रा, बाख्रा छ बाख्रा।
ल
करैया। Okay done. अनि
कहाँको बाँच्ने रहेको भने है तिमीहरूले?
त्यो त चिनिहालियो किनकि त्यहाँ ठुलो बाहरूको छ।
यहाँ त होइन नि, यहाँबाट देखिन्छ र त्यो देखिँदैन।
अनि त्यसपछि सिसुवामा कति छ अरे? ठुलो बुवाहरूको 10,
ठुलोबाहरूको 10 कट्ठा, मम्मीहरूको 5 कट्ठा, 5 कट्ठा।
अप्सरा दिदीहरूको 5 कट्ठा, ठुलोबाहरूको 10 कट्ठा। अनि करैयामा
के भिडियो बनाएको?
यादै हुँदैन हामीलाई।
करैयामा मम्मीहरूको 10 कट्ठा मात्रै छ हैन?
एक बिघा छ, एक बिघा मम्मीहरूको,
एक एक बिघा मात्रै छ, मात्रै पनि राख्नुपर्छ कि जति नै भए पनि। अनि हरिभवनमा
यो चाहिँ ब्याङ्करहरूले मात्र राख्छन्, हामी चाहिँ मात्रै राख्दैनौँ।
म ब्याङ्कर भएर पनि होला राखेको।
हामीलाई त त्यो थुप्रो।
अनि त्यसपछिबाट हरिभवनमा
10 कट्ठा, हरिभवनमा 10 कट्ठा मम्मीहरूको, मम्मीहरूले आफै किने अरे पछि।
कसको छ? ए त्यति हो।
मम्मीहरूको नभन्नु न, हाम्रो भन्नु न, तपाईँहरू पनि मम्मीले पाएको त हो नि। हामीलाई दिँदैनन् के गर्नु त
हाम्रो त्यति छ होइन, त्यति हो नि कुरा।
नवीन तिमल्सिनाको हो त्यो।
कसको रे?
नवीन तिमल्सिना।
नवीन। हेर्नु है, दिदीहरूलाई पनि अलिअलि बाँडेर खानु, एक्लै खानुहुन्न है। भाइलाई त्यही सन्देश दिनुपर्छ, दिदीहरूलाई पनि यसो बाँड्यो भने साथी हुन्छ नि त भोलि आउनलाई होइन। बुहारी नानीलाई पनि साथी भयो, भाइलाई पनि साथी भयो, त्यसो हो कुरा।
ल जाउँ, यहाँ त आली लाउनु पर्दैन नि। यहाँ पर्दैन के? ल जाउँ, आली लाउनु ठाउँलाई मात्र ध्यान दिउँ के।
ल फाइनल्ली भयो होइन, फाइनल भयो। अब
यहाँ पनि
अब एउटा फोटो लिउँ।
खै कहाँबाट कहाँ हो यो?
यो उयो माथि दुईटा कोला धान छ नि,
कहाँदेखि कहाँसम्म भन्नेमा त आली लाउनु पर्यो नि त फेरि। कहाँदेखि कहाँसम्मलाई
यहाँसम्म ल
यो धान भएको दुईटा कोला,
यो
ए जा अनुसार
यो दुईटा 4, यो 2 6,
कति
हेरेर कन्फर्म भएर आइज।
एकपट्टि उता हाल्यो हरिसम्म
3 5 8 9वटा कोला हो।
23 गट्ठा यो भनेको यो जम्मै रहेछ होइन, टन्नै
जम्मै हो
ए जा न बासँग कहाँदेखि कहाँसम्म जा, पछि तैँले पनि पाउलिस् त।
हुँदो रहेछ।
यो सबै। यो हामीले धान
नवीनलाई केही सन्देश छ तपाईँले भनिदिनु पर्ने भाइलाई?
रोप्न राति धान रोप्नु, धान काटेपछि
भाइको अब यहाँ हेर्न आएको छौँ हामी यहाँ, अब तँलाई पछि बुझाइदिउँला म।
यहाँ मोर बाएर सुत्थ्यौँ राति धान काट्ने बेलामा राति।
दिदीहरू हिँडिरहन्।
दिदीहरूलाई नि अलि बाँडेर खाऊ भन्नु।
यहीँ हामी गुन्द्रुक र भात पकाउँथ्यौँ बेलुका, यहीँ खान्थ्यौँ।
यो त हामीले यसो जोक गरेको है साथीहरू, सबै कुरा।
सुवा पनि खान्थ्यो होला त।
त्यो 5 सर्लक्क यो
ल बस्नु त भाउजू, आउनु त, एउटा खिच्छु फोटो।
ल खिच्दै गरौँ। हामी फोटो खिच्न रेडी पोजिसनमा है सबैजना।
खै।
खै यता आउनु।
उता छेउमा जा न, उताबाट सेल्फी।